योसेफ, जसलाई उनका दाजुहरूले मिश्रमा दासत्वमा बेचेका थिए, फेरि एकपटक अन्यायपूर्ण व्यवहार गरियो र झ्यालखानामा हालियो। यो दासको भन्दा पनि कठिन जीवन थियो। यद्यपि परमेश्वर झ्यालखानामा योसेफको साथमा हुनुहुन्थ्यो र उनलाई झ्यालखानाको हाकिमको अनुग्रह पाउने बनाउनुभयो। झ्यालखानाको हाकिमले योसेफलाई विश्वास गर्थे र प्राय उनलाई सबै कामहरू सुम्पन्थे। एक दिन मिश्रका राजाको नजिकका दुई अधिकारीहरू कैदमा परे। योसेफ यी दुई मानिसहरूको सेवा गर्न आए। एक दिन योसेफले दुई अधिकारीहरूको अनुहार देखे कि तिनीहरू चिन्ताले भरिएका थिए। यो थाहा भयो कि दुवै मानिसहरूले सपना देखेका थिए र तिनीहरू दुखी थिए किनभने तिनीहरूलाई यसको अर्थ के हो भनेर थाहा थिएन। योसेफले भने, सपनाहरू परमेश्वरद्वारा व्याख्या गरिन्छ, त्यसैले मलाई भन। पहिलो अधिकारीले भन्यो, सपनामा मैले दाखको बोटका 3 हाँगाबाट अङ्गुर टिपे। मैले अङ्गुरबाट रस निचोरेर फारोलाई एउटा कचौरा दिए। योसेफले त्यो अधिकारीलाई भने कि ऊ चाँडै कैदबाट मुक्त हुनेछ र फेरि राजाको निम्ति काम गर्न सक्षम हुनेछ। त्यसपछि नजिकै उभिरहेको अर्को अधिकारीले भन्यो, सपनामा म मेरो टाउकोमा 3वटा रोटी बोकेर हिँडिरहेको थिएँ। यो फारोलाई दिनुपर्ने रोटी थियो, तर चराहरू आए र टोकरीमा भएको रोटी खाए। योसेफले उनलाई भने कि यसको अर्थ उनलाई 3 दिनपछि फारो कहाँ बोलाइनेछ र उनले मृत्युको सामना गर्नुपर्नेछ। केही दिन बितेपछि योसेफले सपनाको व्याख्या गरे जस्तै कुराहरू भए। एकजनालाई पुनर्स्थापित गरियो जबकि अर्कोलाई मृत्युदण्ड दिइयो। योसेफले ती अधिकारीहरूलाई झ्यालखानाबाट मुक्त भएपछि उनलाई सम्झन बिन्ती गरे, तर मुक्त भएको अधिकारीले यो कुरा पूर्ण रूपमा बिर्सिए कि योसेफले झ्यालखानामा हुँदा उनका सपनाहरूको अर्थ बताएका थिए। 2 वर्ष यसरी नै बित्यो। एक दिन मिश्रका राजा फारोले दुईवटा अनौठो सपना देखे। पहिलो सपनामा फारो नील नदीको किनारमा थिए र नदीबाट 7वटा सुन्दर मोटा गाईहरू चर्नको निम्ति आए। त्यसपछि 7वटा कुरूप पातला गाईहरू आए र ती मोटा गाईहरूलाई निले। दोस्रो सपनामा एउटै डाँठबाट 7वटा भरिला अन्नका बाला उम्रे। त्यसपछि 7वटा पातला सुकेका बालाहरू आए जसले अघिल्लाहरूलाई पूर्ण रूपमा निलिदिए। फारोले आफ्ना नोकरहरूलाई यी सपनाहरूको अर्थ बताउन भने, तर कसैले पनि बताउन सकेनन्। त्यसपछि मात्र उनको छेउमा उभिरहेको अधिकारीले योसेफलाई सम्झे, जसले 2 वर्ष अघि झ्यालखानामा हुँदा उनको सपनाको अर्थ बताएका थिए। फारोले योसेफलाई झ्यालखानाबाट बोलाए र योसेफले भने, परमेश्वरले सपनाको अर्थ प्रकट गर्नुहुनेछ। मिश्रमा 7 वर्षसम्म सहकाल हुनेछ र सहकाल सकिएपछि 7 वर्ष अनिकाल हुनेछ। यद्यपि अनिकाल यति गम्भीर हुनेछ कि कसैले पनि अघिल्ला सहकालका वर्षहरू सम्झने छैनन्। सहकालको समयमा अनिकालको लागि तयारी गर्न तपाईले एक बुद्धिमान मानिस नियुक्त गर्नुपर्छ। यो सुनेपछि फारोले आफ्नो औँठी फुकालेर योसेफको हातमा राखिदिए र भने, परमेश्वरले तपाईलाई यी सबै कुराहरू प्रकट गर्नुभएको हुनाले तपाई जस्तो बुद्धिमान मानिस कहाँ पाउन सकिन्छ? म तपाईलाई मिश्रको दोस्रो प्रशासक नियुक्त गर्छु। बालबालिकाहरू, योसेफको कथा बाल्यकालमा देखेको सपनाबाट सुरु हुन्छ। मिश्रमा दासत्वमा बेचिएर झुटो आरोपमा झ्यालखानामा परेपछि योसेफले लामो समयसम्म सपना देख्न नसक्ने जीवन बिताए। यद्यपि त्यो समयभरि परमेश्वरसँग रहेको योसेफ सपनाको अर्थ बताउन र नयाँ सपनाहरूमा बाँच्न सक्ने व्यक्ति बने।